तपाईहरुको पनि मन त्यो खालको हुनु है, मन डह्रो हुनुपर्छ, मनकारी बन्नुपर्छ तपाईहरु है। त्यो चिज हो। गरिब मान्छे धनले हुँदैन, मनले हुने हो। तपाईसँग मन गरिब छ भने नि तपाईसँग धन भएको जुन छ त्यसको काम छैन। त्यसले गर्दाखेरि मनको धनी भएर बाँच्नु, सधैँभरि हाँसेर बाँच्नु, त्यो भन्न चाहन्छु। भोलि हाम्रो यहीँ नै हुन्छ श्रमदान, त्यहाँबाट मासतिर। मैले यहाँ राम्रो कुरा के देखेँ भन्दा सरिफा फलिरहेको रहेछ, पाकेको खाउँ त भनेको यता अर्काको हो दिनुहुन्न भन्दै थियो, खान त के खान्थेन, तैपनि यो कुरा उतापट्टिको आरू हो, राम्रो लाग्यो हो यार, हो यस्तो खालको हुन्छ। उतापट्टि केरा आँप, यतापट्टि अम्बक, उतापट्टि मेवा, आमा आमा भनौँ न, आमा आमा, यस्तो हुनु पर्यो नि त, यस्तो हुनु पर्यो होइन। जाँगर चाहिँ रहेछ हौ यहाँ, जाँगर न साँगर खाने बेला आँगर भनेको गीत थियो नि मेरो हिट भएको, थाहा छ? तर यहाँ चाहिँ जाँगर रहेछ हौ, मैले देखेँ। यो दुईटा घरमा मात्रै हो कि मासतिर पनि छ कि मासतिर पनि देख्दैछु नि त, केराहरू देख्दैछु त, हो यसरी रोपेर बस्छ। यसको लागि बधाई छ खैरेनी हाम्रो चाहिँ नि का दाजुभाइ दिदीबहिनीहरूलाई ताली बजाएर धन्यवाद ज्ञापन गरौँ। हो यस्तो हुनुपर्छ होइन। हो दाजुले त्यसो भनिराख्नुहुन्छ, खालि 87 वर्ष मात्रै पुग्नुभयो, अर्को साल चाहिँ म जतिकै यङ हुनुहुन्छ होला। सुनौँ है भान्जाहरू पनि चुप लागेर सुन, कति धेरै इको है, तर ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। के अरे पहरामा बोले जस्तो भयो, पर पनि ओहो भन्नु त भन्नु हो, त्यस्तै भन्दै थियो उता पाखाले। याद आयो। ल ल ल आऊ तिमी गीत के अरे कविताको शीर्षक चाहिँ आऊ तिमी। तपाईँहरू आउनु पर्ने, त्यस्तो एउटा मान्छे आउनु पर्ने होइन, यो देश बनाउने त्यस्तो एउटा मान्छे तपाईँ बनेर आउनु पर्ने। तारा बनेर आऊ तिमी, प्रकाश बनेर आऊ, तारा बनेर आऊ तिमी, प्रकाश बनेर आऊ, मेरो मनको शून्यतामा आवाज बनेर आऊ। त्यस्तो आवाज जसले मलाई बिउझाउन सकोस्, त्यस्तो आवाज जसले मलाई बिउझाउन सकोस्, त्यस्तो आवाज जसले मलाई डोर्याउन सकोस्, त्यस्तो आवाज जसले मलाई हराउन सकोस् र त्यस्तो आवाज जसले मलाई कराउन सकोस्। आश लिएर आऊ तिमी, आभास लिएर आऊ, बन्दी यो मन उड्न सक्ने आकाश लिएर आऊ, तारा बनेर आऊ तिमी, प्रकाश बनेर आऊ, मेरो मनको शून्यतामा आवाज बनेर आऊ। यो एउटा छोटो कविता। त्यस्तो एउटा मान्छे बनेर साँचो सत्य बोल्नु पर्यो होइन। धन्यवाद छ। आज चाहिँ नि हाम्रो सुधार बार 2081 साल, ठिक छ, त्यो ठिक छ। यसो गीत पनि गाउनुपर्छ त, के मुड के चल्छ चल्छ, मेरो आफै थाहा हुँदैन। के अरे 2081 साल चैत्र महिनाको 8 गते हामी धरान 17 को खैरेनी भन्ने बस्तीमा लागु औषध दुर्व्यसन विरुद्धको सचेतना कार्यक्रम गरिरहेका छौँ। उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। स्थानीयहरूदेखि लिएर अभियन्ताहरूदेखि लिएर पत्रकारहरूदेखि लिएर यहाँ सबैजना हामी छौँ। अब एकछिन चुप लागेर सुन्नु, यता सुन्नु है, यता सुन्नु नि, भरे खुलाउनु, भरै खुलाउनु, यता सुन्नु। अनौठो खालको बोलिन्छ है, याद रहिरहोस् भनेर अलिक मसला लगाएर। लागु औषध दुर्व्यसन सेवन गर्नु, लागु औषध दुर्व्यसनमा फस्नु हुँदैन। लागु औषध दुर्व्यसन भनेको गलत हो। लागु औषध सेवन नगरौँ, नगराउँ भन्ने हाम्रो सचेतनामूलक कार्यक्रम धेरै लामो समयदेखि चलिराखेको छ। भान्जाहरूले सुन्नु, विशेष गरी भान्जाहरू, listen to me, listen to me. लागु औषध सेवन गरेर हाम्रो युवाहरू बिग्रिने खतरा छ, त्यसले गर्दाखेरि हामी कराइराखेका छौँ। विशेष गरी यस्ता खालको भान्जाहरू सुन्नु होइन, मेरो चाहिँ विशेष ध्यान रहन्छ, सम्बन्ध रहन्छ।
यो उमेरमा साथीभाइले भनेको साह्रै मनपर्छ, बेस्ट फ्रेन्ड हुन्छ, कसैको एउटा हुन्छ, कसैको दुईटा हुन्छ, कसैको धेरै हुन्छ। बेस्ट फ्रेन्डले भनेको कुरा साह्रो मनपर्छ होइन? उता जाउँ भने उता जानु मन लाग्छ, खैनी खाउँ भने खैनी खाइन्छ, रक्सी खाउँ भने रक्सी खाइन्छ। यो उमेर त्यस्तो खालको हो। त्यसले गर्दा यो उमेरमा जोगिनु जरुरी छ, छोरीहरू पनि छोराहरू पनि, र उनीहरूलाई जोगाउनु पर्छ भनेर नै हामी यहाँ कराइराखेका छौँ। यहाँ अभिभावकहरू थुप्रो आउनु भएको छ, यो आयो यसो गरायो गयो हल्ला गर्यो भन्ने होइन, एउटा फोटो खिच्यौँ होइन, यसले ठुलो गहिरो सन्देश दिन चाहिरहेको छ होइन। हामी अभिभावकहरू हामी चाहिँ नि होइन सावधान रहनुपर्छ, होसियार रहनुपर्छ। लागोस् दुर्व्यसन कहीँ कतै नहोस् भन्ने चाहना मेरो। पहिलाभन्दा सुधार धेरै भएको छ भन्ने त हामीले देखेका छौँ, अनुभूत गरेका छौँ, तर जिरोमा झरिसकेको छैन, समस्या छ होइन। पहिला 50 थियो भने अहिले 10मा झऱ्यो, तर छ, जिरो भएको छैन। त्यसले गर्दाखेरि हामी कराइराखेका छौँ र यो अभियान हाम्रो निरन्तर चलि नै रहन्छ होइन। हामीले चलाइराख्नुपर्छ यस्तो अभियानहरू, कराइराख्नुपर्छ। यो चेतनाको खेती हो। चेतनाको खेती 6 महिनामा पाक्दैन, मकै जस्तो आलु जस्तो होइन। चेतनाको खेती भनेको 100 वर्ष लाग्न सक्छ, 50 वर्ष लाग्न सक्छ, 10 वर्ष लाग्न सक्छ है। समाज कस्तो छ, त्यो समाजको चेतना स्तर, बौद्धिक स्तर, शैक्षिक स्तर, आर्थिक स्तर, सामाजिक तपाईँको चाहिँ वातावरणीयदेखि लिएर हरेक खालका कुराहरूमा भर पर्छ त्यो चिज चाहिँ पर्न चाहिँ। चेतनाको खेती गरि नै रहनुपर्छ र त्यो चेतनाको खेती गर्दै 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 हामी बुझेको अहिले 147 हप्ता भयो। प्रत्येक दिन, प्रत्येक हप्ता, प्रत्येक घन्टा, प्रत्येक तपाईँको चाहिँ मिनट हामी यो देशको सुधारका लागि, धरानको सुधारका लागि कराइराखेका छौँ, जुटिरहेका छौँ, उठिरहेका छौँ। यहाँहरू सम्पूर्णले यसका चाहिँ उपयोगितालाई बुझ्नुपर्छ, यसको उद्देश्यलाई बुझ्नुपर्छ र साथ सहयोग गर्नुपर्छ भन्ने मेरो अनुरोध हो। थुप्रै छ कुराहरू। ऊ त्योनिर चाहिँ त्यो के भन्छ अरे, रुखमा के टालेको होला त्यो है, माथि पहेँलो, बिचमा रातो, तलतिर सेतो, फेरि रातो सेतो रातो सेतो पहेँलो तल भन्दा त्यो चाहिँ हाम्रो अत्यावश्यक सम्पर्क नम्बरहरू टालेको छ। त्यहाँ हेर्नु, मेयरको सचिवालय, डिएसपीको नम्बर, खानेपानीको नम्बर, दमकलको नम्बरहरू छ। यहाँ आगो लागिहाल्यो भने के गर्ने है? तिनीहरूमध्ये कसैलाई फोन गर्दाखेरि नगर प्रहरीको नम्बरहरू छ त्यहाँ है। यसो फोटो खिच्नु राख्नु है। अब तपाईँको घर ऊ माथि छ, अनि कुद्दै कुद्दै आएर हेर्नु पर्यो भने के फाइदा भयो होइन? यस्ता कुराहरू राख्नु। भान्जाहरूले पनि राख्नु, गर्लफ्रेन्डको नम्बर मात्रै नराख्नु है। भान्जीहरूले पनि राख्नु, बोयफ्रेन्डको नम्बर मात्रै नराख्नु। सचेत हुनुपर्छ भन्नु खोजेको होइन यो चिज। अस्ति हामी यहाँ आएको थियौँ, त्यसको भोलिपल्ट लगाउँछौँ भनेको थियो, यहाँनिर त्यो आयो। खैरेनीमा सबभन्दा धेरै समस्या भनेको खानेपानीको छ, मलाई थाहा छ। त्यसको लागि हामीले पानी ल्याउँदैछौँ, त्यहीँबाट हामीले चाहिँ मिटर सिटर पनि जोड्छौँ। अब यहाँ पाइपलाइनहरू हामी बिछ्याउने कामहरू हुन्छ, तपाईँहरूलाई पानी हामी वितरण गर्छौँ। पानीको समस्या नम्बर 1 को समस्या, नम्बर 2 को समस्या लागु औषधको समस्या, नम्बर 3 को समस्या फोहोर मैला व्यवस्थापनको समस्या। यी समस्याहरू बुझ्नुपर्छ हामी है। नम्बर 2 को समस्या हो लागु औषध। यस्ता नानीहरूलाई कति धेरै मेहनत गरेर हामी पढाउँछौँ यस्ता नानीहरूलाई होइन। भोलि गएर एडिक्ट भयो भने के गर्ने होइन? आफ्नै छोराले खुकुरीले खेदाइ हिँडेको याद छ नि होइन हामीलाई? हाम्रो घरमा नभए पनि हाम्रो समाजमा है, छोरा आउँछ काठी पहिला मर्छ कि भन्ने पिर, पछि छोराले मार्छ कि भन्ने पिर। किन त्यो भयो भन्दाखेरि लागु औषधमा फसिसकेपछि त्यस्तो छ। धेरै मेरो अफिसमा आउनुहुन्छ, छोराले मलाई बस्नै दिँदैन, के गर्छ भने यस्तो खाएर हिँड्छ, गाँजा खान्छ, के खान्छ, कराउँछ, खुकुरी बोकेर हिँड्छ, मार्नु खोज्छ। हाम्रो छोराछोरी पनि त्यस्तो हुनसक्छ, भोलि खैरेनीमा पनि त्यस्तो हुनसक्छ होइन। ऊ कहाँ हुँदैछ भनेर चाहिँ त्यो उताको हो समस्या नभन्नुहोस्, त्यो समस्या तपाईँको घरभित्र आइपुग्न सक्छ। यसले गर्दाखेरि त्यो विकृति विरुद्ध हामी उठ्नु परेको। यहाँ पनि मैले यसो गन्ध पाउँदैछु, रक्सी खाएर आउनु भएको छ।
अलिकति जाने बेला मलाई पनि दिँदाखेरि म खान्थेँ कि भन्ने पनि लागेको, नखानु त्यो बिचरा है। यसो बस्तीतिर जान्छु, खालि रक्सीको के अरे बास्ना के भने गन्ध आउँछ है, फस वास गर्नु। बिहान उठेर हात यस्तो काम्ने कतिजना छ यहाँ? त्यस्तो स्थितिमा कोही छ यहाँ? लागु औषध मात्रै होइन, रक्सीको पनि तपाईँको लत त्यस्तो है। 40 वर्ष पुगेको छैन, कलेजो बिगारेर यत्रो पेट, पहेँलो आँखा, सहयोग मागी हिँड्नुपर्ने, बिजोग छालो, बिजोग छालो छैन। म अनौठो खालको बोल्छु तर सही कुरा बोल्छु, तपाईँहरूलाई सधैँभरि याद भइराख्ने खालको बोल्छु। त्यस्तो छ कि छैन भन्नु त है? 40 वर्ष पुगेको छैन, कलेजो बिगारेर है, कालो न कालो अनुहार यत्रो है, आँखा तपाईँको चाहिँ नि पहेँलो है, दाँत मात्रै सेतो, दाँत पनि पहेँलो हुन्छ क्या हो, त्यो खालको स्थिति। रक्सी पनि धेरै नखाउँ, रक्सी पनि धेरै नखाउँ है, जाँड पनि नखाउँ, रक्सी पनि नखाउँ। जाँड रक्सी नखाँदाखेरि सानो भइँदैन, कहिले काहीँ खाने भने खानु, कहिले काहीँ खानु, तर बिहान यसो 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 हुने गरी चाहिँ नखानु। ल हुन्छ खै, हुन्छ पनि भनेन हुँदैन पनि भनेन, जेसुकै गर्नु है भनेर भन्नु मिल्दैन तपाईँले। यसलाई यसरी बोक्नुपर्छ, यो उल्टो भएछ है। ल ठिक, अब यहाँ सुन्नु भयो, यही भन्छ सिफारिस। त्यसले गर्दाखेरि लागु औषध दुर्व्यसन भनेको, लागु औषध भनेको चाहिँ के हो भनेर बुझ्ने हो भने जुन कुरा बोकेर हिँड्दा खाँदा पुलिसले पक्रिन्छ नि त्यो चाहिँ लागु औषध हो। तर लागु औषधले मात्रै बिगार्छ भन्ने छैन, जाँड रक्सीले पनि बिगार्छ, खैनीले पनि बिगार्छ, भोलाले पनि बिगार्छ। हिजो के अरे सफाबाद भोलाको खोल टिप्दा टिप्दा हैरान भयो, कति दिन चाहिँ टिप्नुपर्ने होला मैले। भोला खाएर यस्तो गरेर मुख यस्तो गर्नेहरू कोही छ यहाँ? हात उठाउनु त, हात उठाउनु, एउटा खदा लगाइदिइहाल्छु, त्यहाँ खदा छ भने लिएर आउनु मेरो गाडी पुरानै भए पनि लगाइ। खदाले के अरे खदाले होइन भोलाले मुख पनि उग्रिँदैन कति कति। क्यान्सर भएर के हिजो हाम्रै बेहोराले दुःख पाएको हामीले। भगवान बुद्धले आजभन्दा तपाईँको चाहिँ 2500 वर्ष पहिला भन्नुभयो, के भन्नुभयो भन्दाखेरि संसारमा दुःख छ, दुःखको कारण छ, त्यो कारण मानव खुद हो। संसारमा दुःख छ, त्यो दुःखको कारण छ, त्यो कारण मान्छे खुद हो। तपाईँले गरेको नराम्रो व्यवहारले अरूले दुःख पाइरहेको। हामीले लिएको पानीको पाइप कसले काटेको, उसको त्यो पानीको काटाइले गर्दाखेरि 4-5 दिन त्यहाँनिर होइन हाम्रो के भयो, सर्टेज भयो, दुःख पाएको पायो। त्यसो नगरौँ। हाम्रो असुरक्षित पानीले, हाम्रो खराब पानीले अरू मान्छेले दुःख पाउँछ, अरू मान्छेको ज्यान जोखिममा परिरहेको हुन्छ। त्यसले गर्दाखेरि हामी सुध्रिनुपर्छ भन्ने आह्वान म गर्न चाहन्छु सबैजना। यस्ता नानीहरूलाई जोगाउनुपर्छ हामीले। अब यो त कुरो कुरा बुझ्दैन बिचरा, यो भान्जाहरूले के कुरा बुझ्छ मैले भने है, बुझ्दैन। भान्जाहरूले बुझ्यो, रमाइलो चाहिँ लागेलाई एकछिन बिर्सिहाल्छ होइन, अलिअलि त बुझ्छ, तर अहिलेको जमाना होइन यस्तो यसै बुझ्नु पर्यो। आमा दिदीबहिनीहरूले बुझ्नु पर्यो विशेष गरी, अनि दाजुभाइ दिदीबहिनी दाजुभाइहरूले पनि बुझ्नु पर्यो, बाउ काका मामाहरूले पनि बुझ्नु पर्यो। यो कुकुरलाई पनि नकुटौँ, अघि भर्खर कुट्दै हुनुहुन्थ्यो, नकुटौँ बिचरा। अस्ति मैले त्यहाँ भने नि त, कुकुरलाई कुट्यो है, देख्ने बित्तिकै कुकुरले यो के खालको कुकुर रहेछ भन्ने गुनासो गर्दै जान्छ भनेको भाइरल भयो भएन। यसको पनि बाँच्ने अधिकार छ छैन है? के हेर्नु त ल, ऊ मसँग मितलाइहाल्यो, मितलाइहाल्यो है, मितलाइहाल्यो है भन्यो भने हेर्छ, हेर्दैन। मान्छे पनि सेम हो, मान्छे पनि सेम हो। कुकुर त त्यस्तो भने मान्छेलाई चाहिँ भन्यो भने मान्छेले मन पराउँछ, पराउँदैन है। त्यो चिज सबै यो प्राणी पशु पक्षी सबैको संरक्षण गर्नुपर्छ, मान्छेको दायित्व त्यो हो। बिरालोलाई पनि कुकुरलाई पनि माया गर्नु, यतातिर दुम्सिया दुम्सीलाई माया गर्नु होइन। हरिणहरू आयो भने नखेदाइहाल्नु, नमारिहाल्नु होइन। मासु खानु मन लाग्छ होला, के साह्रो खानु मन लागेको, खसी किनेर दिन्छु भन्यो झन् साह्रो आउँदैन लिनु चाहिँ मृग मारिन्छ, ऊ माथि बास बस्दै फटार। त्यहाँ यतातिर मृगहरू आयो भने यसो माया गर्नु, तपाईँको घर घुरेमा यसो चर्छ, त्यो बाख्रा जस्तै हो नि त होइन र?
त्यो चिज डढेलो नलगाउँ यतातिर, यो गाउँको बस्तीको मान्छेले त लाउँदैन होला, अरूले लाउँछ कि यता मिडियाबाट भन्दैछु, मिडियाबाट अरूलाई डढेलो नलाउनु। अहिले म फायरल्यान्ड बनाएर आउँदैछु होइन, दौरा सुरुवाल र चाहिँ ढाका टोपी लगाएर चिटिके परेर आज फायरल्यान्ड बनाएको, किनभने आज सुधारमा यो लुगा लाउनुपर्छ, घर गएर आउनु भ्याइँदैन भनेर क्या, समय त बचाउनु पर्छ। अचम्म लाग्दो है, दौरा सुरुवालमा फायरल्यान्ड बनायो भन्ने कुरा फेरि एउटा मुद्दा आउँछ कि भन्ने चिज। आज सुधार बार भयो, रमाइलो भइराखेको छ होइन। अब भोलि फेरि धुस्रे र फुस्रे असिन र पसिना के भनेको थियो भन्दा भोलि सोमबार हो नि, धुस्रे र फुस्रे को को काम गर्नु आउने यहाँ आउँछ यो गाउँबाट? आउँदैन होला, भ्याउँछ भ्याउँछ, भ्याउनु पर्यो नि होइन, भ्याउनु पर्यो। कति मैले मात्रै भ्याइरहेको होइन, म चाहिँ फेरि साह्रै सकभर भ्याउने मान्छे रहेछ हौ, के भएको भए कम्ता चाहिँ भ्याउँदिनँ, कम्ता चाहिँ भ्याउँदिनँ, मान्छे छक्कै पर्छ। एकैछिनमा अफिसमा बस्दै थियो, एकछिन फेरि फायरल्यान्ड बनाउँदैछ, एकछिन फेरि कहाँ भाषण गरिरहेको छ, कता के है, अचम्म लाग्छ। चार पाँचवटा छस् कि के हो नि भन्छन् मान्छे, मन रहेछ, मन रहेछ। म एउटै छु होइन, तर तपाईँहरूको पनि मन त्यो खालको हुनुपर्छ है, मन डह्रो हुनुपर्छ, मनकारी बन्नुपर्छ तपाईँहरू है, त्यो चिज हो। गरिब मान्छे धनले हुँदैन, मनले हुने हो। तपाईँसँग मन गरिब छ भने नि तपाईँसँग धन भएको जुन छ त्यसको काम छैन। त्यसले गर्दाखेरि मनको धनी भएर बाँच्नु, सधैँभरि हाँसेर बाँच्नु, त्यो भन्न चाहन्छु। भोलि हाम्रो यहीँ नै हुन्छ श्रमदान, त्यहाँबाट मासतिर जाने कुरा। मैले यहाँ राम्रो कुरा के देखेँ भन्दा सरिफा फलिरहेको रहेछ, पाकेको खाउँ त भनेको यता खोइ अर्काको हो दिनुहुन्न भन्दै थियो, खान त के खाने थिएन, तैपनि यो कुरा उतापट्टिको आरू हो, राम्रो लाग्यो हो, यार हो यस्तो खालको हुन्छ। उतापट्टि केरा आँप, यतापट्टि अम्बक, उतापट्टि मेवा, आमा आमा भनौँ न, आमा आमा, यस्तो हुनु पऱ्यो नि त, यस्तो हुनु पऱ्यो होइन। जाँगर चाहिँ रहेछ हौ यहाँ, जाँगर न साँगर खाने बेला आँगर भनेको गीत थियो नि मेरो हिट भएको, थाहा छ? तर यहाँ चाहिँ जाँगर रहेछ हौ, मैले देखेँ। यो दुईटा घरमा मात्रै हो कि मासतिर पनि छ कि मासतिर पनि देख्दैछु नि त, केराहरू देख्दैछु त, हो यसरी रोपेर बस्छ। यसको लागि बधाई छ खैरेनी हाम्रो चाहिँ नि का दाजुभाइ दिदीबहिनीहरूलाई ताली बजाएर धन्यवाद ज्ञापन गर्नु हो, यस्तो हुनुपर्छ होइन। त्यस्तो संसार, त्यस्तो धरती बनाउन सक्नु पर्यो नि हामी, सकिँदैन। अल्छीले चाहिँ के पनि गर्नु सक्दैन, अल्छी बन्नु हुँदैन। म त्यो भन्न चाहन्छु। म त यति धेरै काम गर्ने मान्छे हो कि काम अहिले रात परिहालेर मात्रै, न त फेरि अहिले फर्कौँ त उतै फेरि फाइरल्यान्ड बनाउनु। यहाँ को को तयार छ? प्रसादजी मात्रै होला, दुई भाइ हामी त गइ पनि हाल्छौँ, दिपेशजीले पछ्याउनु भयो होला होइन, छोरा घाँस दुःख गर्नुहुन्छ बिचरा है, उफ्री हिँड्नुहुन्छ छाँगै छाँगै ढुङ्गै ढुङ्गै। भन्नुको मतलब काम गर्नुपर्छ। काम गर्यो भने यो जाँड रक्सी खानु मन लाग्दैन क्या। यो जाँड रक्सी किन खानु मन लाग्छ भन्दाखेरि मलाई चाहिँ विचार गर्दाखेरि अब टाइम पास गर्नुपर्ने भयो होइन। टाइम पास गर्दाखेरि कसरी रमाइलो तरिकाले टाइम पास गर्ने त? के भयो, बिग्रियो? लौ यस्तो छ, यस्तो छ। के भयो, यताको कि उताको? यहाँको त राम्रो छ त, टोकौँ, टोकेर हुन्छ होला, हो र? टोकेर हुन्छ होला। सकियो मेरो सक्नु त, खोइ त अब नङ पनि भयो पो, काम गर्दा गर्दा खिएर सबै खतम छ। हो र? टोकेर हुन्छ कि भनेर कता हो तपाईँको नङ छ कि कतै? मेरो त छैन नङसङ पनि। ओ रहेछ, साथीको रहेछ। ब्रेक भयो है, फिल्ममा पनि हुन्छ नि बिचमा। अब सक्नु आँटेँ मैले। धन्यवाद दिन चाहन्छु। हामी समाज ढुन्डीराज हाम्रो दाजु हुनुहुन्छ, उहाँलाई हार्दिक सम्मान गरौँ ताली बजाएर। उहाँ हाम्रो अग्रज कवि, गीतकार, समाजसेवी, अहिले युकेमा हुनुहुन्छ, ठुलो सहयोग गरिराख्नु भएको छ र उहाँको सपरिवारलाई हाम्रो यो अभियानमा हार्दिक स्वागत छ।
र अरू पनि थुप्रै हुनुहुन्छ, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अब धेरै कुरा राख्दिनँ, लास्टमा एउटा कविता सुनाउँछु ल। हो, दाजुले त्यसो भनिराख्नुहुन्छ, खालि 87 वर्ष मात्रै पुग्नुभयो, अर्को साल चाहिँ म जतिकै यङ हुनुहुन्छ होला। सुनौँ है, भान्जाहरू पनि चुप लागेर सुन, कति धेरै इको है, तर ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। के अरे पहरामा बोलेको जस्तो भयो, पर पनि ओहो भन्नु त भन्नु हो, त्यस्तै भन्दै थियो उता पाखाले। याद आयो। ल ल ल आऊ तिमी गीत के अरे कविताको शीर्षक चाहिँ आऊ तिमी। तपाईँहरू आउनु पर्ने, त्यस्तो एउटा मान्छे आउनु पर्ने होइन, यो देश बनाउने त्यस्तो एउटा मान्छे तपाईँ बनेर आउनु पर्ने। तारा बनेर आऊ तिमी, प्रकाश बनेर आऊ, तारा बनेर आऊ तिमी, प्रकाश बनेर आऊ, मेरो मनको शून्यतामा आवाज बनेर आऊ। त्यस्तो आवाज जसले मलाई बिउझाउन सकोस्, त्यस्तो आवाज जसले मलाई बिउझाउन सकोस्, त्यस्तो आवाज जसले मलाई डोर्याउन सकोस्, त्यस्तो आवाज जसले मलाई हराउन सकोस् र त्यस्तो आवाज जसले मलाई कराउन सकोस्। आश लिएर आऊ तिमी, आभास लिएर आऊ, बन्दी यो मन उड्न सक्ने आकाश लिएर आऊ, तारा बनेर आऊ तिमी, प्रकाश बनेर आऊ, मेरो मनको शून्यतामा आवाज बनेर आऊ। यो एउटा छोटो कविता। त्यस्तो एउटा मान्छे बनेर है, त्यस्तो एउटा मान्छे बनेर आउनु पर्ने र त्यस्तो एउटा मान्छे हामी सबै बन्न सक्छौँ, बन्नुपर्छ। तपाईँहरूलाई मेरो हार्दिक अनुरोध। आज यहाँ हामी चाहिँ नि यो खैरेनी बस्तीमा आएका छौँ। अब यो पनि धरानकै एउटा चाहिँ नि होइन सुन्दर बस्ती हो। यो बस्तीमा चाहिँ कार्यक्रम हुँदैन, केही पनि हुँदैन, ऊ पाठी हिमाल पारीको देश भन्ने किसिमले तपाईँहरूले सोच्नु भएको होइन छ जस्तो लाग्छ, त्यो होइन। यहाँ पटना सबै धरान हो। यो सबै धरानभरि होइन सुधारका कार्यक्रमहरू हुनुपर्छ, विकासका योजनाहरू पारिनुपर्छ होइन। कुनै किसिमको क्षेत्रगत विभेद हुनु हुँदैन। भानुचोकको मान्छे मात्रै भानुचोकको मान्छे धराने, अनि खैरेनीको मान्छे चाहिँ धराने होइन, पटनालीको मान्छे चाहिँ धराने होइन, पानबारीको मान्छे चाहिँ धराने होइन, ऊ माथि चाहिँ स्वारामा बस्ने विष्णु पादुकाको मान्छे चाहिँ मान्छे धराने होइन भन्ने होइन। हामीले हेरिरहेका छौँ र बिस्तारै बिस्तारै विकास भन्ने कुरा एकैचोटि हुँदैन। जस्तै यो बिरुवा पनि एकैचोटि यत्रो भएर फलेको होइन, सानो थियो बिस्तारै ठुलो, त्यो नानी हो जस्तै होइन। यो नानी पनि दिन प्रतिदिन बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ। त्यसरी नै विकास पनि बिस्तारै हुँदै जान्छ है। हाम्रो चासो छ, हाम्रो आँखा होइन परेको छ। त्यसै मैले यहाँ पानीको लागि यत्रो कुरा गरेको छैन। विशेष गरी यो चाहिँ नि कलभर्टको कुरा पनि अस्ति गर्नुभएको छ, मैले विशेष गरी कुराहरू सुनिरहेको छु। लाइटहरूको कुराहरू पनि यहाँनिर लगाउनुपर्छ भन्ने छ, लाइट त राम्रै छ भन्ने छ। अब ड्रेनहरू बनाउनुपर्छ, 20 फिटको बाटोहरू तपाईँहरूले निकाल्नुपर्छ होइन, र यसरी व्यवस्थित गर्दै जानुपर्छ। र बिस्तारै बिस्तारै रोजगारीका कुराहरू पनि हामी गर्छौँ, तर त्यो चाहिँ त्यति के अरे उ नभएको कारणले होइन निजीले नै गरोस् भन्ने किसिमको चाहिँ मान्यता छ सरकारको। अब एउटा उद्योग खोलेको त्यो पनि दर्ता गर्नको लागि दुनियाँभरको पापड बेल्नुपर्छ भनिराखेको स्थिति छ। त्यसले गर्दाखेरि रोजगारीको लागि चाहिँ हामीले अहिले त्यति धेरै उहरू बनाउन सकेका छैनौँ। तर सेवा सुविधाका कुराहरूमा यहाँहरूलाई चाहिँ हामीले सक्दो सहयोग गरिराखेकै छौँ र गर्ने नै छौँ भन्न चाहन्छु। र अन्त्यमा यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै यो अभियानमा जोडिनुहुने सम्पूर्ण अभियन्ताजीहरू सबैलाई धन्यवाद दिँदै, पत्रकार साथीहरूलाई पनि धन्यवाद दिँदै आजको यो चाहिँ नि कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउँदछु। र यो ठाउँमा अब हामी एउटा सामूहिक तस्बिर खिच्छौँ। तपाईँहरू पनि यता आइदिनु होला, सी टाइपले बसौँ है। तपाईँहरू।